हो मरेको।
होइन नि।
ओ जिउँदो रहेछ।
ए यो त सजिलै नि हुँदो रहेछ।
यो सानो छ त।
यसलाई बाहिर निकालिदिउँ है।
ल हातले, अब त हातले सम
अनि पर जानु न तपाईँहरू हो।
ईटहरीमा आएको छौँ। खास गरी यहाँ सर्प निक्ल्यो भनिसकेपछि यहाँ हामी उद्धार गर्नको लागि आएको छौँ। खास गरी यो चाहिँ सेनबुवा भन्ने अविषालु सर्प रहेछ। हजुर, यसले चाहिँ यहाँ के खाइरहेको छ कि पुरै खाइरहेको छ। अनि अब यसलाई चाहिँ दुई मुखे सर्प भनेर पनि चिन्दो रहेछ कि खासमा चाहिँ।
दुई मुखे।
पानी ल्याउनु ल, अझ यो एकदम फोहोर रहेछ।
ए अँ
यसलाई यो पुरै असर गरेको छ कि, हेर्नु त पुरै यसलाई असर गरेको छ।
म दाइले ल्याउनु भयो पानी।
यहाँ मेरो हातै चिप्लो चिप्लो भयो। यो नालीको
यो नालीको फोहोरमा हो।
सर एउटा बसेर ठाडो भिडियो खिचिदिनु त।
केही खाएर मस्त बस्यो।
पानी हाल्नु, यो पानी हाल्नु।
यो तिम्रै बच्चा होला पहिलेको।
हाम्रो गणेश मास्केजी हुनुहुन्छ, स्नेक रेस्क्युर।
ल सबैजनालाई नमस्कार है, म गणेश श्रेष्ठ र हाम्रो रमेश सर पनि हुनुहुन्छ साथमा।
उहाँ रमेश भण्डारी हुनुहुन्छ।
र यसलाई चाहिँ हामी बिस्तारै बाहिर निकाल्छौँ होइन, अलिकति डिस्टेन्स रहेर बसिदिनु होला। बाहिर निस्केपछि बरु हामी हेर्नेछौँ यसलाई मजाले है। झट्ट हेर्दाखेरि चाहिँ अजिङ्गर जस्तै देखिरहेछ, तर
गोरो पनि हुन सक्छ है।
गोरो होइन, यो तपाईँको रसल भाइपर पनि हुन सक्छ।
यस्तै हुन्छ गोरो पनि।
अहिले तपाईँको नेपालमा 2-3 ठाउँ मात्रै देखिएको छ। रसल भाइपर भनेको चाहिँ इन्डियामा पाउने बढी मात्रामा धेरै डेन्जर विषालु सर्प हो कि।
ए त्यो डेन्जर हुन सक्छ है बाघो मैले पछाडि बस्नु पछाडि।
पछाडि बस्यौँ न। टाउको उठाइसक्यो है।
मरेको जस्तो लाग्यो हो। मरेको
होइन नि।
ओ जिउँदो रहेछ।
ए यो त सजिलै नि हुँदो रहेछ।
यो सानो छ त, छोटो छ त यार। पानी हाल्नु न, पुच्छर हेर्नु न, पुच्छर।
पानी छ, पानी छ, त्यहाँ पानी हाल्नु न पछाडि।
उता बाल
यहाँ बाल्टीमा पानी छ।
कतिखेर देख्नु भएको तपाईँहरूले? यसलाई कतिखेर देख्नु भएको?
यहाँ देख्ने मान्छे यतातिर है।
डेढ घन्टा है।
डेढ घन्टा भयो।
यो अजिङ्गर चाहिँ होइन कि?
अझै अर्को बच्चा चाहिँ हो।
यो त विषालु सर्प हो क्या हौ।
पुच्छर हेर्दा त एकदमै विषालु जस्तो चाहिँ मलाई त थाहा छैन होइन।
स्वाट्ट यता उठ्छ है, फेरि डाइरेक्ट
डाइरेक्ट मान्छे छानी, यसले त मान्छे छानी छानी टोक्छ नि फेरि पाप गर्नेहरूलाई।
अलि होचो होचो मान्छे चाहिँ यसले देख्नु पाउँदैन अरे।
चप्पल लाउनेलाई त देखिसक्दैन नि। हाम्रो स्नेक रेस्क्यु गणेश श्रेष्ठ, उहाँहरू चाहिँ उर्लाबारीबाट आउनु भएको हो। रमेशजी र गणेशजी उहाँहरू चाहिँ विगत लामो समयदेखि दमकमा रहेर यो सर्पलाई उद्धार गर्दै आउनुभएछ र उहाँहरूलाई धेरै सङ्घ संस्थाहरूले उहाँहरूलाई
अनि यो के हो त, डेक चल्दैन त।
सम्मान पनि गर्नुभएछ र उहाँहरू यो के
ल यो चाहिँ के अरे अलिकति फरक प्रजातिको छ। यसलाई हामी थोरै एउटा फोटो पठाएर चाहिँ यसको बारेमा बुझ्दैछौँ है।
उहाँहरू भन्दै हुनुहुन्छ यो नयाँ प्रजातिको सर्प भन्ने उहाँहरू भन्दै हुनुहुन्छ र यो फोटो उहाँले उता पठाएर बुझ्दै हुनुहुन्छ, यो सम्बन्धी राम्रो अध्ययन गर्दै हुनुहुन्छ। र
आँखा देखेको छैन यसले, आँखा थुन्यो क्या यसको?
ए।
बच्चा बढ्दै गएपछि एनाकोन्डा हुने।
होइन, यो ठ्याक्कै यो हो भन्न सकिँदैन क्या। हेर्दा रसल भाइपर जस्तो देखिएको छ, अजिङ्गर चाहिँ होइन कुनै पनि हालतमा है। होइन होइन,
त्यही सर्प
यो यहाँ अलिकति रोडमा भिड पनि भयो।
टोकिसक्दा मान्छे
यो दुई मुखे सर्प होला हौ, यो दुईतिर मुख
होइन होइन,
नाग हो, नाग देवता।
यो अलिकति यो ढलमा पनि भयो कि यसलाई असर गरिरहेछ यो उसले। पानी ल्याउनु
पानी ल्याइदिनु।
एकछिन वेट। यो तपाईँको हामीले यता मोरङ यो सुनसरी एरियामा अलिकति कम देखिएको सर्प हो है। यसो झट्ट हेर्दाखेरि चाहिँ रसल भाइपर होइन, जहाँ चाहिँ तपाईँको इन्डियामा बढी मात्र। अलिक पर जानु सर, अलिक पर। यसले टोक्यो भने तपाईँको यो पुरै कुहिएर जान्छ, काटेरै फाल्न पर्ने अवस्था आउँछ। त्यही भएर अलिकति टाढा बस्नु होला। अहिले यो तपाईँको सुस्ता छ, हामी सुस्ता छ भनेर नजिक नजाउँ होइन, आफूले सेभ गरौँ। र केही समयमा यसको विषयमा धेरै हामी बुझेर होइन तपाईँहरूलाई चाहिँ भन्नेछौँ है।
के यसलाई नयाँ प्रजाति भन्दा हुन्छ हामीले?
यस अहिले रसल भाइपर भनेर चिनिरहौँ, बिस्तारै हामी यसको विस्तृत जानकारी दिनेछौँ है।
ल,
खेतहरू
ए भनेपछि यो एनाकोन्डा चाहिँ होइन, पाइथन चाहिँ होइन, होइन है?
होइन होइन, अजिङ्गर होइन।
एनाकोन्डा प्रजाति के हो हुन चाहिँ
ए पुच्छर हेर्नु न कस्तो, त्यसको त अजिङ्गरको त पुच्छर पनि चिल्लो पो हुन्छ त अनि। त्यो त छिङछिङ बज्छ क्या यस्तो यो होला।
भाइपरै हो सब। यो
ए पर बस्नु न,
यसले अहिले एट्याक गर्छ होला।
पुच्छर कस्तो छ त्यसको?
बस्नु ल, म एउटा डाटा लाएर
पाइथन हो, पाइथन हो, पाइथन।
होइन। यसलाई चाहिँ यो के खाएको पनि छ, पानी पनि बढी खायो, यो अलिकति फोहोरमा पनि भयो कि यसले चाहिँ अनि यसलाई इफेक्ट परेको छ।
त्यही भएर यसलाई कहाँ लानुपर्ने अब त?
यसलाई जङ्गलमा लगेर छोड्ने हो नि।
ए
के भन
एकछिन।
अजिङ्गर जस्तो यो अजिङ्गर हो भाइ, अजिङ्गरको बच्चा
अजिङ्गर जस्तै होइन, अजिङ्गर।
ढाँडेको रहेछ भर्खर पानी।
कुन सर्प हो त यो?
बाल्टीमा नन भेनमसै रहेछ रहन चाहिँ।
ओके ल, एउटा सानो भिडियो क्लिप लिनु त सरहरू।
अलिकति ब्याक ल थोरै।
विषालु होइन, यसलाई बाहिर निकालिदिउँ है।
ल हातले, अब त हातले सम
अलिक पर जानु न तपाईँहरू हो,
ईटहरीमा आएको छौँ। खास गरी यहाँ सर्प निक्ल्यो भनिसकेपछि यहाँ हामी उद्धार गर्नको लागि आएको छौँ। खास गरी यो चाहिँ सेनबुवा भन्ने अविषालु सर्प रहेछ। हजुर, यसले चाहिँ यहाँ के खाइरहेको छ कि पुरै खाइरहेको छ। अनि अब यसलाई चाहिँ दुई मुखे सर्प भनेर पनि चिन्दो रहेछ कि खासमा चाहिँ।
दुई मुखे।
पानी ल्याउनु ल। अझ यो एकदम फोहोर रहेछ, यसलाई यो पुरै असर गरेको छ कि, हेर्नु त पुरै यसलाई असर गरेको छ यार।
ए अँ, म दाइले ल्याउनु भयो पानी।
यहाँ मेरो हातै चिप्लो चिप्लो भयो यो नालीको
यो नालीको फोहोरमा हो।
सर एउटा बसेर ठाडो भिडियो खिचिदिनु त।